समाजवाद उन्मुखतासहित पाँचवटा यसका महत्त्वपूर्ण उपलब्धि छन्। समाजवाद उन्मुखताको कोणबाट हेर्दाखेरि मैले तीनटा कुरा एकदम महत्त्वपूर्ण देख्दछु। एउटा सार्वजनिक शिक्षाको सबलीकरण, दोस्रो कुरा प्राविधिक शिक्षाको विस्तार र तेस्रो कुरा पाठ्यक्रमको सुधार। तपाईँ सार्वजनिक शिक्षाको सबलीकरण दशकीय कार्यक्रम हामीले लिएर आएका थियौँ। अहिले शिक्षा मन्त्रालयले त्यो सबलीकरणको पनि उच्चारण गरेन, किन होला? मलाई यो बुझ्न निकै गाह्रो भएको छ। 75मा हामीले अनिवार्य तथा निःशुल्क शिक्षा ऐन बनायौँ अनि 85 सालमा आधारभूत शिक्षा नलिने नागरिक हुने छैन भन्ने व्यवस्था गरेको कोणबाट 85 सालसम्ममा हामीले सार्वजनिक शिक्षालाई सबल बनाउने भनेर कार्यक्रम ल्यायौँ र 76बाट त्यो सुरु भयो। अहिले त्यो कार्यान्वयनको चौथो वर्षमा हामी छौँ। चौथो वर्षमा पुगिरहँदाखेरि एकातिर त्यसको उल्लेख गरिएको छैन र त्यसले इङ्गित गर्न खोजेको कुरा त हामीले चाहिँ ठोस ठोस कुरा गर्नु पर्यो, के केमा सुधार गर्ने भनेको हो। हामीले शिक्षकको कुरामा शिक्षक दरबन्दी मिलान अध्ययन गर्ने रिपोर्टले नै 53,000 शिक्षकको अभाव छ भन्ने कुरा गरेको छ। अहिले तपाईँहरूले अहिले यो बजेटमा आउँदाखेरि म्याथ अनि तपाईँले चाहिँ विज्ञान र त्यसपछि अङ्ग्रेजी र प्राविधिक शिक्षकहरूको लागि भनेर प्राथमिकता दिनुभएको छ। अनि मैले नबुझेको कुरा सामाजिक र नेपाली पढाउनको लागि चाहिँ शिक्षकको अभाव छैन र? अर्को कुरा म्याथ इङ्ग्लिसको स्तर पछाडि छ, त्यसो गर्दा तलपट्टि हामीले स्टेमको अवधारणा लिएर आएकौँ, तलदेखि नै मजबुत बनाउने भनेर त्यसको पनि उल्लेख गरेको छैन। अघिल्लो मैले नीति कार्यक्रमको सन्दर्भमा पनि यो बारेमा राखेको थिएँ। तपाईँ शिक्षक गुणस्तरीय नभइकन शिक्षा गुणस्तरीय हुँदैन र त्यो कोणबाट हेर्दाखेरि शिक्षाका तपाईँ विद्यालय शिक्षामा बाल विकास, आधारभूत शिक्षा र माध्यमिक शिक्षा छ। अहिले बाल विकासको सहयोगी कार्यकर्तालाई तपाईँले सङ्गठन संरचनामा स्वीकार्नु नै भएन, अचम्मको कुरा छ। अस्ति मन्त्रीज्यूले, अर्थमन्त्रीज्यूले मुख्य सचिवको नेतृत्वमा एउटा आयोग बनाएर हल गर्छौँ भनेर भन्नुभयो। त्यो विद्यालय शिक्षामा यो सङ्गठन संरचनामा बाल शिक्षालाई हामीले स्वीकार गरिसक्यौँ। स्वीकार गरेपछि उधारो कुरा गर्नु हुँदैन। अघिल्लो गरेको निर्णयभन्दा माथि उठेर त्यसलाई चाहिँ जहाँ जहाँ कमजोर पालिका छन् तिनीहरूलाई सपोर्ट गर्ने गरी हामीले अगाडि बढाइदिनु पर्ने आवश्यकता थियो। मैले अर्को एउटा रिपोर्ट आएको छ, अहिले शिक्षा मन्त्रालयका साथीहरूले विशेष गरेर हेर्नुहोला, लाउड एन्ड क्लियर भन्ने effective language of instruction policies for learning. तपाईँ अङ्ग्रेजीलाई जोड दिने कि नदिने भनेर वर्ल्ड ब्याङ्कले ल्याएको पोलिसी हो। पछिल्लो बेलामा वर्ल्ड ब्याङ्कले विभिन्न देशमा गरेको अध्ययनको आधारमा मातृभाषासँग जोडेर मात्रै अङ्ग्रेजी भाषालाई लग्यो भने सिकाइ उपलब्धि पूर्ण हुनसक्छ। हाम्रो सन्दर्भमा मातृभाषा, नेपाली भाषा र अङ्ग्रेजी यसलाई ठिक ढङ्गले लिएर जानुपर्छ। तपाईँ अङ्ग्रेजी मात्रैलाई जोड दिनु भने त्यसको बुझाइ चाहिँ संज्ञानको कोणबाट, आफ्नो मूल्यको कोणबाट, पूर्व र पश्चिमलाई जोड्ने कोणबाट पनि ठिक ठिक ढङ्गले शब्दहरूको चयन गर्नुपर्ने कुराहरू आवश्यकता छन्। मैले यो यदि समितिमा हामी बस्यौँ भनेदेखि हामीले यसबारेमा अलिकति राम्रोसँग हामी छलफल गर्न सक्छौँ। अर्को कुरा हामीले अब प्रविधि मैत्री विद्यालय बनाउने कोणबाट 3 वर्षभित्र न्यूनतम पूर्वाधार बनाइसक्ने भनेर निर्णय गरेका छौँ। अहिलेको योजनाले कति वर्ष लाग्छ हामीलाई स्कुलहरूको यो